आफ्नै देशमा केही गरौँ, आफै देशमा चाहिँ केही व्यवसाय गरौँ भन्ने मेरो चाहिँ नि एउटा उत्सुकताका साथ र हामी चाहिँ नि सबै युवाहरू विदेश जाने क्रम बढी छ, त्यस कारणले गर्दाखेरि विदेश नभइकन आफ्नै देशमा केही गरौँ भन्ने एउटा चाहिँ उद्देश्यले चाहिँ मैले चाहिँ पूर्व जागिर पूर्व मैले चाहिँ पछि चाहिँ अब यो होटल व्यवसायमा लागेको छु। घर चाहिँ खास बाजुरा हो। हामी एकदमै दुर्गम गाउँको मान्छे हो। दुर्गम गाउँको बस्तीबाट चाहिँ नि स्ट्रगल गरेर आएका छौँ। हामीसँग चाहिँ पैसा हुनुभन्दा पनि हरेक दुःख कष्ट गरेर चाहिँ 19 वर्ष देशको सेवा गरेर त्यहाँबाट आएको केही पैसाले चाहिँ व्यवसाय सुरु गरेका छौँ। मेरो नाम जयबहादुर बुढा, हिमाली गाउँपालिका वार्ड नम्बर 5 बाजुरा स्थायी। अहिले चाहिँ अस्थायीको हिसाबमा चाहिँ म काठमाडौँ महानगरपालिका वार्ड नम्बर 26 अन्तर्गत यो नयाँ बस पार्कको मित्रनगरमा आफ्नो एउटा सानो व्यवसाय सञ्चालन गरेर चाहिँ बसेको छु। र हाम्रो यो व्यवसाय चाहिँ होटल व्यवसाय हो र होटल व्यवसाय मैले चाहिँ फर्स्ट टाइममा यो यसमा चाहिँ सुरु गरेको छु। र यसमा चाहिँ मेरो के छ भन्दा सबैजनालाई चाहिँ जति पनि हामी आम नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, मैले चाहिँ यहाँ एउटा सेवा दिने मौका पाओस् भन्ने हिसाबले पनि म यहाँ व्यवसाय गर्न सुरु गरेको छु। अब लगानीको हिसाबमा हामी खास गरी दुईजना साथीहरू मिलेर चाहिँ गरिरहेका छौँ र सेवा सुविधाको हिसाबमा भन्ने भने हामीसँग सेवा सुविधा तातो पानी, त्यसपछि गएर 24 घन्टा तातो पानी, एयरपोर्ट आउन जान गाडीको व्यवस्था, त्यस्तै गरी प्लेन टिकटको व्यवस्था र स्वच्छ खानाको व्यवस्था, शुद्ध पानीको व्यवस्था र यहाँ रुमको पनि व्यवस्था, डबल एट्याच बाथरुम, त्यसपछि सिङ्गल रुम र त्यस्तै गरी कोही अब मल्टी फ्यामिली आउनु भएको छ, 4-5 जना आउनु भएको छ भने उहाँहरूको लागि पनि एउटा रुममा 4-5वटा बेड भएको पनि हामीले एभाइलेबल के अरे उपलब्ध गराउनेछौँ र त्यही अनुसारको चाहिँ सेवा सुविधा हामीले चाहिँ नि दिने गरेका छौँ। म चाहिँ विगतमा वास्तवमा म चाहिँ एउटा पूर्व नेपाल आर्मी हो। मैले चाहिँ विगत 19 वर्ष नेपाल आर्मीमा चाहिँ दुःख सुख गरेर अहिले चाहिँ यतातिर लागेको छु, यो व्यवसायतिर लागेको छु। र अर्को कुरा के छ भन्दाखेरि हामीले सञ्चालन गरेको होटलमा चाहिँ त्यस्तो महँगो भनेर चाहिँ हजुरले कसैले पनि नसोच्नु होला। हामीले सस्तोदेखि महँगो त धेरै कुरा नगरौँ, तर मान्छेलाई हामीलाई चाहिँ आफ्नो चाहिँ सक्ने अनुसारको चाहिँ हामीले आफ्नो लक्ष्य अनुसारको चाहिँ सेवा सुविधा हामीले दिने र आउने आगन्तुकलाई पनि त्यही अनुसारको चाहिँ हामीले चाहिँ हामीमा भएका रुमदेखि लिएर खानादेखि लिएर हाम्रो चाहिँ सेवा त्यही अनुसारको चाहिँ हामीले उपलब्ध गराउनेछौँ भनेर चाहिँ हामीले चाहिँ त्यो एउटा सुरुवात गरेका छौँ।